4. जिन्दगी र जुवा। 1। कोजाग्रत पूर्णिमाको राति बसन्त राजले झन्डै 1 लाख जिते। उनको जुवाडे जीवनको कीर्तिमान थियो त्यो। बिहानको कुहिरो छिचोल्दै 100, 10 र 5 का नोटहरूको थाक लिएर उनी डेरा फर्किए। यो त्यही पुरानै हाते सुटकेस थियो जसमा दशैंको घटस्थापना अगाडि 50,000 जितेर ल्याएका थिए, तर त्यो सबै लगत्तै अर्को रात अरू कसैले जितेर लगेको थियो। उनी युद्धमा विजयी बादशाह झैँ खाटमा बसेर जितेका नोट सुमसुम्याउन थाले। तिम्रो 10 रुपियाँले मलाई निकै छुक लाग्यो। म पुरै ताट पल्ट्या थिएँ। तिम्रो त्यो पैसा लिएर म चार खाल अगाडिको नुछेलालको घरमा चल्ने बाह्रमासे अड्डामा पुगेँ। फरास खेल्दा 10ले 1000 जितायो। त्यसपछि फेरि म 1000 लिएर लालजिमपात साहेबज्यूकोमा गएँ। त्यहाँ 60,000 भयो। त्यसपछि हिजो विष्णु पाउरोटीको खालमा जितेपछि 1 लाख पुग्यो। जुवा भनेको आँटको कुरा रहेछ, युद्ध जस्तै। आँटीले मात्र जित्छ, तर जो युद्ध मैदानमा पुगेर डराउँछ त्यो हार्छ। धीरेन्द्रले निशब्द उनलाई हेरिरह्यो। आज तिमीलाई अस्तिको 10को बदलामा 100 दिन्छु र आज साँझ यस्तो ठाउँमा लैजान्छु जसलाई तिमी जीवनभर भुल्न सक्दैनौ। अहिले एकछिन म सुत्छु, मलाई 3 घन्टा नउठाउनु। यति भनेर उनले 100को नयाँ नोट धीरेन्द्रलाई दिए। नोटको ब्याग ओछ्यानको भित्तामा राखेर सिरकले मुख छोपेर सुते। धीरेन्द्र भान्साको व्यवस्थामा लाग्यो। तरकारी, तेल, मसला सबै सकिएको थियो। गिटौरीको 100 रुपियाँको हरियो नोटले ऊ भित्रभित्रै फुर्किएको थियो। ऊ बार बार त्यसलाई छामिरहेको थियो, मानौ त्यो उसको सबभन्दा प्रिय वस्तु हो। त्यसै बखत उसले बजारतिर निस्कने विचार गर्यो। बा नरेन्द्रनाथले दसैँमा हालिदिएका नयाँ कमिज, पाइन्ट र छालाका जुत्ता लगाएर ऊ बाहिर निस्क्यो। सडक र घरहरू कुहिरोले छोपिएका थिए। टाढा केही देखिँदैन थियो। केही नजिकका वस्तुहरू मात्र दृश्यमान थिए। चिया पसल, किराना पसल, पुस्तक पसल र स्टेसनरी खुल्ने तर्खरमा थिए। त्यही होटेलमा केही वर्षअघि खुलेको काफ्लेको पुस्तक पसलमा काम गर्ने केटो बडेमानको फलामे ताल्चामा साँचो घुमाइरहेको थियो। दिल्ली बजार चोकैको चौबाटो त्यो समय चर्चित थियो। उत्तरतिरको गल्लीमा सोभियत दूतावासतिर, दक्षिणतिर कालिका स्थान भएर सिंहदरबारतिर जाने बाटो थियो। पूर्वतिरबाट बानेश्वर हुँदै विमानस्थल र भक्तपुर जाने आउने सवारी साधन गुड्थे। लगभग चौथाइ कोस पश्चिमपट्टिबाट सहरको केन्द्र जोडिन्थ्यो। चोकको दक्षिणतर्फ रहेको विजय मेमोरियल स्कुलसँगै सांस्कृतिक सङ्घ थियो, जसका पछाडि बनेको नेपाली भाषाका महाकवि लक्ष्मीप्रसाद देवकोटाको शालिगले दिल्ली बजारको विशेष महत्त्वलाई झल्काउँथ्यो। महाकवि देवकोटा दिल्ली बजारकै सन्तान थिए। उनले नेपाली साहित्यलाई धेरै अनमोल खजाना दिएका थिए। उनका यात्री र मार्ग कविता धीरेन्द्रको नेपाली पाठ्यक्रममा थिए। उसलाई ती दुवै कविता कण्ठ थिए, जुन कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो र उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। यो सम्झेर उसलाई बिना उद्देश्य भए पनि महाकविको शालिग हेर्न र एकछिन नजिक हुन मन भयो। उसलाई यस्तो यसअघि पनि धेरै पटक भएको थियो। त्यसै बेला पुरको कदका मसिनो ज्यान भएका कवि तथा शिक्षक शिवहरि शास्त्री चोकमा देखिए। उनले मुठारिएको लट्ठी टेकेका थिए। उनले कमिज सुरुवालमाथि कालो कोट लगाएका थिए। कोट पुरानो देखिन्थ्यो, रङ खुइलिएको र खजमजिएको। उनले लगाएका ढाका टोपी र कपडाका जुत्ता पनि पुराना लाग्थे। यसबाट उनको विपन्न छवि निर्माण भएको थियो। उनी धीरेन्द्रको स्कुलमा सरलीकृत संस्कृत र नेपालीका गुरु थिए। गुरु नमस्कार, उसले आवाजसहित हात जोड्यो। के गुरु भन्छस्, सर भन्। अब गुरुको जमाना छैन, सरको जमाना आयो, उनले थस्केर भने। उनको भनाइमा व्यङ्ग्यभन्दा बढी आक्रोश थियो। धीरेन्द्र एकछिन छक्क पर्यो। के उनी रिसाएका थिए? तर कोसित? धीरेन्द्र अझै अल्मलियो। उसको गुरु सम्बोधनले शिवहरि किन रिसाएका होलान् बुझ्न सकेन। यसअघि पनि ऊ उनलाई गुरु नै भनेर सम्बोधन गर्थ्यो। कक्षामा सबैले उनलाई सम्बोधन गर्ने शब्द गुरु नै हुन्थ्यो। यसअघि उनी रिसाएको उसलाई थाहा छैन। बरु उनी धीरेन्द्रको कक्षालाई शब्द र धातु घोक्न लगाएर झुपु झुपु उघिरहेका हुन्थे। तर जति उघे पनि विद्यार्थीले चकचक गरेर नपढेको चाहिँ उनलाई हेक्का हुन्थ्यो। जब विद्यार्थीहरू उनी निदाए भनेर घोक्न छोडेर अरू कुरामा लाग्थे, उनी पुलुक्क आँखा खोलेर आफूले टेक्ने गरेको लट्ठी भुइँमा बजार्थे। पढ पढ हो मूर्खहरू, उनी गर्जिन्थे। त्यसपछि उनीहरू घोक्न थाल्थे। उनी फेरि आँखा चिम्लिन्थे। फेरि विद्यार्थीहरू किताबबाट भाग्थे। यो क्रम चलिरहन्थ्यो। नेपाली र संस्कृतको कुनै महत्त्व छैन, म्लेच्छ भाषा राम्रै पढ्नु, त्यसैको भविष्य छ, उनले पहिलेकै तर्जमा भने र सरासर मैती देवीतिर लागे। उनको घर त्यतै कतै थियो। गुरु शिवहरि शास्त्रीको शाब्दिक झापडले सांस्कृतिक सङ्घतिर बढेका धीरेन्द्रका पाइला रोकिए। उनले मन बदल्यो र एकछिन सडक छेउ उभियो। एकछिनसम्म उसले त्यहाँबाट मैती देवीतिर बत्तीका गुरुलाई हेरिरह्यो। म्लेच्छ भाषा राम्ररी पढ्नु, उसको दिमागमा शास्त्री गुरुको यही वाक्य झन्झनाइरह्यो। ऊ उभिएको बिन्दुबाट पूर्वतिर चटामरीको पसल थियो भने पश्चिमतिर हलुवाईको। दिल्ली बजारका यी दुईटै पसल नामी थिए। दुईटै पसलका साहु नेवार थिए। दुईटै पसलले समयको मनोविज्ञानलाई दर्शाउँथे। चटामरीको पसल मदोत्सवको चर्चित अखडा थियो भने हलुवाईको पसल सात्विकहरूको गौरवस्थल। खास गरी तागाधारीहरू मिठाई पसलको शुद्धताबारे अनेक बखान गर्थे फुलबुट्टा भरेर। त्यहाँका मिठाई शुद्ध घिउबाट मात्र पाक्छन्। कुराउनी पनि यति शुद्ध हुन्छ कि मैदा वा पिठो मिसाउँछ कि भनेर कल्पनै गर्नु पर्दैन। यस्तै यस्तै चटामारीको पसल पनि नामी थियो। त्यहाँ चटामारी र एला खान सम्भ्रान्त पुरुषहरू समेत पुग्थे। चटामारीको पसलमा अनेक किस्सा र ठट्यौली सुनाउँथे बसन्तराज। उनी पनि कहिलेकाहीँ त्यही पसलका ग्राहक बन्थे। उनको भनाइअनुसार त्यहाँ किसिम किसिमका मानिस एला र चटामारी खान आउँथे। एकजना राणा बाउसाब थिए। उनी त्यहाँ नियमित जस्तो आउँथे, सुट र टाईले सजिएर। एक रात उसले बेसमारी थर्रा ढोकेछन्। उनलाई पिसाब लागेछ। उनी पसलबाट निस्केर परको काँडाको झ्याङतिर लागेछन्। फर्कदा उनको पाइन्ट निथ्रुक्क भिजेको थियो। ए बाउसाब, बाहिर पानी परेको छैन त, अनि पाइन्ट कसरी भिज्यो? सोझै पाइन्टमै तुर्क्याउनु भयो कि क्या हो? एउटा ग्राहकले सोधेछ। होइन, मलाई पुरा होस छ, मैले पाइन्टको ताक खोलेर पिसाब गरे हुँ, उनले हल्लिँदै भनेछन्। त्यसो भए कसरी पाइन्ट ल्यापल्याप्ती भिज्यो त? अर्कोले सोधेछ। त्यही त जादु भयो। उनको दिमाग चक्राएछ। खासमा उनले ताक त खोल्या रहेछ, तर कोटको टाँक। कडा नसामा उनी झुकिएछन्। पाइन्टको ताक भनेर कोटको टाँक खोलेछन्। बसन्तराजले हाँस्दै धीरेन्द्रलाई यस्तो कुरा सुनाएका थिए। चटामरीको पसलमा यस्ता किस्सा सुनेर धीरेन्द्र पनि मूर्छा पर्ने गरी हाँस्ने गर्थ्यो। ऊ चौबाटा छेउ उभिएर यताउता हेरिरहेका बेला चटामरीको पसलसँगैको अर्को घरको झ्यालबाट लगभग उसकै उमेरकी एउटी केटीले टाउको निकाली। त्यो केटी त्यस घरकी एकमात्र छोरी थिए। त्यहाँ सधैँ ऊ मात्र झुल्किन्थे। धीरेन्द्र यता डेरा बस्न आएदेखि उसलाई त्यहीँ देख्ने गरेको थियो। ऊ बारम्बार झ्यालमा आउँथे र बाहिर हेर्थे। उसको हेराइ सपाट हुन्थ्यो। धीरेन्द्रलाई लाग्थ्यो त्यस केटीले उसलाई नै हेरिरहेकी छ। धीरेन्द्र पनि सावधानीपूर्वक त्यता हेर्थ्यो, तर आँखा जुत्दा ऊ न हाँस्ती न रिसाएकै अभिनय गर्थे। उसको सुकिलो र सपाट अनुहारमा संवेदनाको कुनै रङ हुँदैनथ्यो। झ्यालभित्रकी केटी भावहीन पुतली जस्तै भए पनि निकै राम्री लाग्थे धीरेन्द्रलाई। किन यस्तो भयो? ऊ आफै पनि चकित थियो। त्यो नै पहिली केटी थिए जसले उसलाई आकर्षित गरेकी थिए। के जादु थियो उसमा? वास्तवमा उसमा कुनै जादु थिएन, तर पनि उसलाई सम्झेर ऊ अनेक उडन्ते कल्पनामा रमाउँथ्यो। डेरा पुगेपछि राति सुत्ने बेला उसको अनुहार सम्झन्थ्यो र सपनामा त्यो आओस् भनेर चिताउँथ्यो। तर के कारणले हो अहिलेसम्म ऊ सपनामा आइहालेकी थिइन। उसलाई देखेपछि उसले आफूलाई मन पराउने गायत्री थापालाई समेत बिर्सेको थियो। धीरेन्द्रले उसलाई निकै भद्दा दृष्टिले हेऱ्यो, तर त्यस केटीले उसलाई त्यसरी नै हेरी मानौ उसका दुई आँखा काँचका गुच्चा मात्र हुन्, स्थिर र गतिहीन। त्यस केटीले हेरेपछि उसले सुजन तन्दुकारसँग भर्खर सिकेको नेवारी गीत सम्झ्यो। झ्याले चुङ्गु तुकमा वे ल्यासे चितमा। उसलाई भित्रभित्रै एक प्रकारको आनन्दले लखेट्न थाल्यो। त्यति नै खेर त्यो केटी झ्यालभित्रको अँध्यारोमा लुप्त भई। झरझराउँदो व्यक्तित्व भएकी गायत्री थापाबाट विकर्षित हुने मानिस कसरी यो निर्जीव पुतली जस्ती केटीप्रति आकर्षित हुन पुग्यो? कुहिरो बिस्तारै पातलिँदै गयो। आकाशमा चढिरहेको सूर्य सानो चटामारी जस्तो देखियो। वातावरणमा केही उज्यालो बढ्यो। मानिसहरूको चहल पहल थपियो। थिमीतिरबाट खर्पनमा सागपात बोकेर पैदल आएका किसानहरूसँग साग किन्न स्थानीय ग्राहकको भिड बढ्यो। त्यति नै खेर केही थोत्रा लहरी र खुला हुड भएका जीपहरू कालो धुवाँ छोड्दै त्यहाँबाट बागबजारतर्फ हुन्किए। एकाएक आएको कर्कश ध्वनिले अस्वस्थ धुवाँले वातावरण खजमजियो। खर्पन बोकेको एउटा किसानसँग राएका दुई मुठा साग किनेपछि धीरेन्द्रले फेरि उही चटामरीको पसलको छिमेकी झ्यालतिर हेऱ्यो। केटी अझै प्रकट भएकी थिइन, तर त्यसै बेला एउटा बलियो हात उसको पछाडिबाट कठालोमा प्रकट भयो। झ्यालतिर हेर्ने होइन है बाहुन, त्यो मेरो एकलौटी हो, उसले भन्यो र कठालो छोड्यो। विक्रम राई नामको चर्चित गुन्डा थियो ऊ। उसलाई दिल्ली बजारले मात्र होइन, सहरका धेरैले चिन्थे। सहरमा हुने सरकार प्रेरित अनेक दङ्गा फसाद र झैझगडाहरूमा उसको नाम जोडिन्थ्यो। कैयौँ पटक स्थानीय पत्रिकाहरूमा उसका करतुतका समाचार छापिसकेका थिए। विक्रम धीरेन्द्रभन्दा 4 वर्ष जति जेठो, बलिया टिग्रा र पाखुरा भएको युवक थियो। उसको अनुहार भ्युट जस्तो बाटुलो थियो। मुहारमा बिलाएका आँखा र थेप्चो नाकले ऊ झन् विशेष देखिन्थ्यो। धीरेन्द्रले धेरै पटक उसलाई त्यहाँ देखिसकेको थियो। ऊ स्कुल जाँदा र फर्कँदा पारिपट्टि सामुन्नेको काफ्लेको पुस्तक पसलको मुढामा बसिरहेको हुन्थ्यो। पुस्तक पसलको धनी सोझो मानिस थियो। ऊ विक्रम राईलाई केही भन्न सक्दैनथ्यो। विक्रम राईले हरेक दिन नयाँ कमिज र नयाँ पाइन्ट लगाएको हुन्थ्यो। टाइट पाइन्टको फेसन चल्दा टाइट र बेल बटमको समयमा बेल बटम। ऊ पारीकी केटीलाई हेर्ने मात्र होइन, सिटी बजाएर केटीको ध्यान आफूतिर तान्ने हरकत पनि गर्थ्यो। टोलमा अरूले पनि उसलाई हप्काउन सकेका थिएनन्। ऊ भर्खरै पञ्चायती राज्यले खोलेको राष्ट्रवादी विद्यार्थी मण्डलको केन्द्रीय सदस्य थियो। त्यो केटीको नाम थाहा छ तँलाई? उसले आँखा तर्दै फेरि सोध्यो। थाहा छैन, धीरेन्द्रले डरले बिग्रेको स्वरमा भन्यो। नाम थाहा छैन भने भुत्रो हेर्छस् त त्यसलाई? थाहा छैन। मलाई सोध लुरे बाहुन, मलाई थाहा छ त्यसको नाम। त्यो मायादेवी श्रेष्ठ हो। म त्यसको लभर हुँ, बुझिस्? I love Mayadevi. अझ बुझिनस्? बुझेँ। डरले उसको अनुहार अझ कालो भयो। बुझेको भए के भुत्रो हेर्छस् त जाँदा? भाग। उसले हात उच्याएर धीरेन्द्रलाई ठोकुला झैँ गर्यो। धीरेन्द्र मन बिगारेर दुई मुठा रायो हल्लाउँदै लुरुक्क डेरातिर फर्क्यो। 2।
साँझ बसन्तराजले भने, आज म तिमीलाई गजबको संसारमा लैजान्छु। धीरेन्द्र स्कुलबाट आएर नेपाल प्रोज सिलेक्सनको डी एम्पेरर्स न्यू क्लथ कथा टुटेफुटेको अङ्ग्रेजीमा वाचन गर्दै थियो। उसले पुलुक्क आँखा पल्टाएर उनलाई हेरेर आँखाकै भाकाले सोध्यो, कहाँ लानुहुन्छ? आज बसन्त सेनाकोमा जाने हो। त्यो खुबै राम्री छ। बसन्त सेना? यो कस्तो खालको नाम हो? यो संस्कृत नाटककार शूद्रकको मृच्छकटिकम नाटककी पात्राको नाम हो। त्यो एउटी नामुद वेश्या थिए। उसलाई सरलीकृत संस्कृत समेत गाह्रो लाग्ने विषयमा पर्थ्यो भने संस्कृत नाटककार बारेको उनको कुरा कसरी बुझ्नु? फेरि वेश्या सुन्दै डरलाग्दो शब्द। बसन्त सेना र गरिब बाहुन चारुदत्तको बीचमा कस्तो गजबको प्रेम थियो। त्यो नाटकको चारुदत्त चाहिँ म होइन, उनले भनेर आफ्नै संसारमा आनन्दले डुबे। झट्ट उसले मायादेवी श्रेष्ठलाई सम्झ्यो। मायादेवी उसका मनमा थिए, तर खलनायक विक्रम राई आएर उसलाई धम्की दिइसकेको थियो। विक्रम उसलाई मायादेवीका मनमा बस्न दिने हालतमा थिएन। बसन्तराज र बसन्त सेना, अगाडिको नाम त दाइ र उनको मिल्ने रहेछ नि, होइन? हो, नाम पनि मिल्छ र मन पनि मिल्छ। मसँग आज 1 लाख क्यास छ। यो पैसाले म दिल्ली बजारका दुईटा ठुल्ठुला घर किन्न सक्छु। तर किन्दिनँ। घर र रुपैयाँमा मेरो जीवनको लक्ष्य छैन। आनन्द र प्रेम मेरो एकमात्र गन्तव्य हो। हो, म प्रेम र पैसामा ज्यादै कमजोर छु। प्रजातन्त्रका योद्धा हाम्रा सान्दाई पनि त त्यस्तै छन् भन्ने सुनेको छु। सान्दाई भन्या को नि? अझै तिमी बालकै छौ, यो कुरा बिस्तारै थाहा पाउँछौ। अनि दाइकी आइमाईको नाम बसन्त सेना कसले राख्या होला? यो कस्तो अनौठो नाम हो? बसन्त सेना मैले राखिदिएको नाम हो। उसको खास नाम मैयाचा हो। म उसलाई प्रेम गर्छु। ऊ सहरका अरू वेश्याभन्दा धेरै फरक छे। मलाई खुब माया गर्छे। दाइकी प्रेमिकाकोमा मलाई किन जानु पर्यो त? त्यहाँ अर्की पनि छ, सानी फुच्ची, तँलाई सुहाउने। तँ उसितै प्रेम गर्न सक्छस्। के त्यो मायादेवी जत्तिकै राम्री छ? को मायादेवी? फोटो स्टुडियोकी बहिनी? हो, त्यसलाई मायादेवी भन्या थियो विक्रम राईले। को विक्रम राई? विक्रमे राई भने त्यही गुन्डा जसलाई दिल्ली बजारीहरू केही गर्न सक्दैनन्। उसको राशिलाई टुलु टुलु हेरेर बस्छन्। केही गर्न सक्दैनन्? हो त, महावीर 11का दाईहरू पनि त्यो आएपछि पुच्छर लुकाएर यताउता दुलोमा पस्छन्। महावीर 11 त फुटबलमा पो नामी छ, मारपिटमा त छैन नि। जे होस्, मैले सक्ने हो भने विक्रमेका दुइटै आँखा फुटाएर अन्धो पारिदिएथे, उसले आक्रोशमा भन्यो। अब मलाई थाहा भयो त्यो मान्छेको बारेमा। विक्रम राई नामको त्यो मान्छे पञ्चायती विद्यार्थी सङ्गठन राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलको आँखा हो। त्यसको पछाडि 5000 सैनिक र 5000 पुलिस छन्, अदालत छ, सिङ्गो राज्य छ, बसन्त राजले भने। त्यसैको आडमा गडबडी मचाइरहेको छ। मायादेवीको परिवार मात्र होइन, ऊ यता आएपछि पुरा टोलको खुट्टा थर्र कामिरहेको छ। ल ल फुच्चे, त मायादेवीको चक्करमा नलाग। म तँलाई मेरी बसन्त सेनाकी बहिनी मिलाइदिन्छु। त्यो सानीले चिटिक्क परेको छे। म जान्न, दाइ जानुहोस्। हिँड्न हिँड, जीवनमा अनुभव गर्नुपर्छ। खास गरी एउटा प्रजातन्त्रवादीले सबै कुराको अनुभव लिनुपर्छ। त 15 वर्षको भइसकिस् होइन? 15 वर्ष हुँदा त मेरो बिहे भइसकेको थियो। बसन्त सेनाकोमा जाँदा भाउजू रिसाउनुहुन्न? म कहाँ जान्छु, के खान्छु, के गर्छु, उसलाई के थाहा हुन्छ र? अनि खेमराज माटसापलाई? ए, हाम्रा बा पनि त उही ड्याङका मुला हुन् नि, संस्कृत पढ्या बोका। उनी मरिमरि हाँस्न थाले। बोका? संस्कृत त तपाईँ पनि पढ्या होइन र? हो त, त्यसोभए तपाईँका बा मात्र बोका किन नि? हाम्रा बा तेरा बाका अन्धभक्त छन्। तेरा बाले मान्छे मारे नै भने पनि पत्याउँदैनन्। तेरा बा कहिलेकाहीँ जाँड रक्सी खान्छन् भन्ने कुरा गर्यो भने लाठो लिएर पिट्न आउँछन्। अझ तेरा बा प्रेम पनि गर्छन् भन्यो भने त तरवारै झिकेर झम्किन बेर लाउनन्। शुद्ध शाकाहारी बाहुन हुन्, त्यसैले बोका भन्या। संस्कृत पढेर पनि तपाईँ चाहिँ कसरी बोका हुनबाट जोगिनु भयो त? मैले संस्कृत पढे पनि म ऋषि शुक्राचार्य र भौतिकवादी चारवाकको लाइनको पढेँ नि त। चारवाक र शुक्राचार्यको लाइन चाहिँ कस्तो हो नि? जाँड खाने, जुवा खेल्ने र वेश्यासित प्रेम गर्ने बाहुन क्या लट्ठक। अनि हाम्रा बा र विक्रमे राईमा के फरक छ? त्यो विक्रमेको व्यवहार देखेपछि अब हाम्रा बा पनि त्यस्तै बोका हुन् कि झैँ लाग्न थालेको छ मलाई। उसले पनि कहिले कहिलेदेखि सङ्ग्रह भएको रिस पोख्दै भन्यो, तिम्रा बा हाम्रा बा जस्ता साँगुरा छैनन्। तिम्रा बा विक्रमे पनि होइनन्। हुन त मलाई प्रजातन्त्र मनपर्छ, तर तिम्रा बा हाम्रो समयका प्रगतिशील व्यक्ति हुन्। विक्रमेसित उनलाई दाँज्नु अन्याय हुन्छ। उनी न्यायप्रेमी र देशभक्त मानिस हुन्। मलाई तिम्रा बा ज्यादै मनपर्छन्। बसन्तराजको कुराले धीरेन्द्रको आँटमा ढुङ्गा पलाए झैँ भयो। भित्रभित्रै रिस जन्मियो, तर उनलाई आफ्नो अनुहार बदलिएको थाहा नहोस् भनेर उसले मुन्टो अर्कातिर फर्कायो। ल हिँड, छिटो लुगा लगाएर जुत्ता ला। बसन्त सेनाको घर जयबागेश्वरीमा जाम। आज त्यतै सुते पनि हुन्छ, सुत्ने ठाउँ छ।
उनी बालक चाहिँ लाडिन थाले। म त्यहाँ जान्न, तपाईँ जानुस्। ल भनिहालेँ नि, तेरो आत्मा मेरो बोके बाबुको प्रेत छ। म चाहिँ तेरा बाप प्रधान पञ्च नरेन्द्रनाथ अधिकारी जस्तो पो छु त। तँ एक्लै भात पकाएर खानु, यो सुटकेसको राम्ररी रेखदेख गर्नु। त्यहाँ 94,000 ठ्याक्कै छ नि, म भोलि मात्र आउँछु। मायादेवीको कल्पनामा अनिदो चाहिँ नहुनु नि। यति भनेर उनी हाँस्दै हिँडे। कालो सुटकेस बसन्तराजको खाटको सिरानमा थियो र त्यसलाई दोलाइले छोपेको थियो। उनी हिँड्नासाथ धीरेन्द्रलाई त्यही पैसाले चिन्तित पार्न थाल्यो। अरू त त्यस्तो असुरक्षाको कुरा थिएन, घरधनी ठिकै थिए र टोलमा पनि नराम्रा मानिस थिएन। तर बसन्तराजले जुवा जितेको कुरा बाहिर सार्वजनिक भइसकेको थियो। त्यो कुरा ठाउँ ठाउँमा पुगिसकेको हुनाले पेसेवर डाँका र चोरहरूले त्यसलाई थाहा पाइसकेका हुन सक्थे। अचेल सहरमा चोरी चकारी बढेको कुरा राष्ट्रिय दैनिक गोरखापत्र र अरू अखबारले लेखिरहेका थिए। कसैको पसलको ढिक फोरिएका, कसैको घरको गाह्रो खनेर पैसा, गरगहना, मूल्य सामान लुटिएका खबर छापिएका थिए। मानिसहरू आपसी भेटघाटमा चोर आतङ्कको कुरा झिक्थे। बसन्तराज हुन्जेल धीरेन्द्रको ध्यान त्यतातिर गएको थिएन। अब उनी हिँडे। जब उनी हिँडे ऊ अत्तालिन थाल्यो। उसले सुटकेसलाई उचालेर खाटमुनतिर छिरायो। त्यसको केही समयपछि फेरि त्यस ठाउँबाट झिकेर भान्साखण्डको कुनामा रहेको चामलको बोराले छोप्यो। त्यसपछि पनि मन शान्त भएन र त्यसलाई झिकेर काखमा लियो। हत्तेरी, यो के समस्या आइलाग्यो? सुटकेसको फस्नर खुल्लै थियो र सुरक्षाका लागि त्यसमा ताल्चा मारिएको समेत थिएन। उसले फस्नर फुकालेर हेऱ्यो। भित्र सय सयका नोटहरू खाँदिएका रहेछन्। ती नोटले उसलाई कुनै डरलाग्दो जीवले चाहिँ काँचै खाउला जसरी हेरिरहे जस्तो लाग्यो। बसन्तराजको खाटमुनतिर टिनको ठुलो ट्याङ्का थियो। त्यसमा पहेँलो ताल्चा झुन्डिएको थियो। त्यसको साँचो उसित थिएन। बसन्तराजले त्यसमा राखेर गएका भए पनि हुने नि। साँच्चै यी मनुवा गए गुज्रेकै छन् लफङ्गा। यिनको कुनै कुरा अनुशासनमा हुँदैन। यो तथ्य नरेन्द्रनाथलाई थाहा नभएको होइन, तर उसका बाले जानेरै उसलाई सताउने नियतले यस्ता मानिसको सङ्गत गराएका हुन्। उसले निकै बेर यसरी सोच्यो। उसलाई बासित रिस उठ्यो। फेरि एकैछिनपछि उसको मनले कोल्टे फेर्यो। त्यसो पनि कसरी भन्नु? बसन्तराज मनका सफा छन् र अर्कालाई ठगेर पनि खाएका छैनन्। फगत भद्रगोल मात्र छन् उनी। अरू मानिसलाई अभर पर्दा पछि हट्ने खालका पनि होइनन्। मोज मस्तीमा रम्ने किसिमका छन्। उसको पढाइमा हानि नहोस् भनेर धेरै चिन्ता गर्छन्। उनले टाटै पल्टेर हारेको समयमा पनि उसलाई भोको राखेका छैनन्। टोलको किराना पसलमा उधारो खाता खोलिदिएका छन्। कतिसम्म भने पसलेलाई भनेका छन्, यो फुच्चेलाई नगद चाहियो भने पनि झिकेर दिनु, म त्यसको साउ ब्याज समेत तिर्न तयार छु। नरेन्द्रनाथले बसन्तराजलाई जसरी महिना महिनामा एकमुष्ट रुपियाँ दिन्थे, त्यो कार्यतालिकामा व्यवधान हुँदा पनि बसन्तराज कुनै गुनासो गर्दैनथे। उनको सहयोगी व्यवहारले धीरेन्द्र धेरै प्रभावित थियो। तर आज उनले यत्रो पैसाको गुटुरी उसलाई छोडेर गए, सिङ्गो फुलचोकी पहाडले थिचेर गए। त्यो रात उसले मैदा जत्तिकै सेतो मायादेवीलाई एकपटक पनि स्मरण गरेन। उसको सट्टा बसन्तराजको नोटले भरिएको भद्दा सुटकेसको चिन्ताले थिचियो र रातभरि अर्धनिन्द्राको उतार चढावमा बरबराइरह्यो। जिन्दगी र जुवा, जिन्दगी र जुवा। 3। साउनको पहिलो साताको एक बिहान प्रचण्ड गर्मी थियो। धीरेन्द्र असिन पसिन हुँदै सुजनको घरतिर जाँदै थियो। तुकुचाको पुलमा उसित भेट भयो। सुजन, म तेरोमा आउन आँट्या, उसले भन्यो। म आजदेखि शिवहरि शास्त्री सरकोमा पढ्न जान थाल्या, बिहान 1 घन्टा। कति फिस लिन्छन् रे? महिनाको 30 रुपियाँ भनेका छन्, नत्र त म एसएलसीमा गुल्टी नै पो भएँ। ठिक गरिसस्, म त म्याथ र इङ्ग्लिसमा तँभन्दा कमजोर भएछु, सँगै पढौँ भनेर आएको। त इङ्ग्लिस र म्याथमा ट्युसन पढ्न त, एसएलसी त जसरी पनि पास गर्नुपर्छ पासा, नत्र बाआमाको चित्त दुखिहाल्छ नि, बरु पासाहरूको अगाडि पनि त लाज हुन्छ, सुजनले भन्यो। 10 कक्षाको अर्धवार्षिक परीक्षामा सुजन तन्दुकार नेपाली र संस्कृतमा उत्तीर्ण हुन सकेन। प्रधानाध्यापक भगवान राज अर्यालले उसलाई बोलाएर भने, भोलि बालाई लिएर स्कुल आऊ, तिम्रो विषयमा सल्लाह गर्नु छ। स्कुल छुटेर घर गएपछि उसले भगवान राज सरको उर्दी जस्ताको तस्तै बालाई सुनायो। तर भोलिपल्ट उसका बा स्कुल जान अन्कनाए। उनले भने, म हेड सरसित कुरा गर्न सक्दिनँ, मलाई लाज लग्याएर आउँछ। त्यसो भनेर कहाँ हुन्छ? सुजनले जति नै जिद्दी गरे पनि उनले मानेनन्। बरु उनले सुजनलाई बा बिरामी छन् भन्नु भनेर ढाँट्न सिकाए। यसको साटो उसका किसान बाले उसलाई संस्कृत र नेपालीमा ट्युसन पढाउने भएछन्। अङ्ग्रेजी र गणितमा चाहिँ उसले प्राप्त गरेको अङ्क प्रथम श्रेणीको न्यूनतम लाइनभन्दा केही माथि थियो। दुवै मित्र दिल्ली बजारतिर फर्किए। काफ्लेको पुस्तक पसल अगाडिको फुटपाथमा स्टुल राखेर विक्रम राई बसिरहेको थियो। ऊ धीरेन्द्रलाई देख्नासाथ सिनेमाको चालु खलनायकले चाहिँ आँखा तर्न थाल्यो। अब फेरि त्यो झ्यालमा हेरिस् भने तेरा दुवै आँखा फुट्छन्, विक्रमले भन्यो। गाह्रै पर्ला, उसले भित्रभित्रै डराउँदै तर चर्को स्वरमा भन्यो। त्यसबेला ऊ रिसको उत्कर्षमा पुगेको थियो। नरिसान साला, अबको केही दिनमै तिमीहरू जस्ता यो टोलका सबै मेरा साला हुन्छ। हि हि हि, ऊ मारपिटमा उत्रला भन्ने ठानेको हाँस्न पो थाल्यो। धीरेन्द्रलाई जङ चल्यो। सोच्यो बाटाको इट्टाको थुप्रा टिपेर टाउकामा दिउँ, तर सुजनले उसलाई तानेर अगाडि पुर्यायो।
बुझिस सुजन, यो टोलमा कुनै गतिलो मानिस बस्दैन, सब हुतियारा मात्र छन्। अलि पर पुगेपछि उसले भन्यो, यस्ता गुन्डासित मुखमुखै लाग्नु राम्रो होइन नि। यहाँका असल मान्छेहरूलाई यस्तो मन पर्दैन होला नि। के को असल मान्छे नि यहाँ? एउटा गुन्डा आएर हाक्का हाकी एउटी छोरीको हुर्मत लिन्छ, पुरा टोल त्यसलाई हेरेर बस्छ। अन्याय गर्नु मात्र होइन, अन्याय सहनु पनि पाप हो, बुझिस्? उसले पुराना मानिसहरूको भनाइ दोहोऱ्यायो। यो गुन्डा हो, फेरि यो मण्डले पनि हो। यसको विरोधमा लाग्नेलाई व्यवस्था विरोधी भनेर थुन्न लान्छ रे नि। अनि कसले आँट गर्छ त? त्यो मायादेवीको दाई पनि कर्कलाको बोट जस्तै रहेछ। मेरा दिदीबहिनीलाई त्यस्तो व्यवहार गर्नेलाई म भए त छपाछप काटिदिन्थेँ, मुला काटे झैँ। तेरा दिदीबहिनी छैनन् अनि सजिलै काट्छु भन्छस् नि, सुजनले ठट्यौलीमा भन्यो। धीरेन्द्रको डेरा अगाडि पुगेपछि सुजन छुट्टिएर मैती देवीतिर लाग्यो। धीरेन्द्रले टाढैबाट भए पनि काफ्लेको पुस्तक पसल र त्यसको ठिक सामुन्नेको झ्यालमा हेऱ्यो। झ्यालमा मायादेवी श्रेष्ठको टाउको देखियो र तल फुटपाथमा विक्रम राईको। त्यो देखेर धीरेन्द्र उदास भयो। उसको उदास मनलाई अझ बढी बिगार्न आकाशमा झुन्डिएको पहेँलो घाम अरू ज्यादा पोल्ने भएर धरतीमा झऱ्यो।